तिमीलाई मायाको कसम, नटाढा हन। तिमीलाई मायाको कसम, तिम्रो म छु मेरो तिमी हर दिन हरदम। तिमीले जस्तो मेरो मुटु अरू कसले चिन्छ र? तिमीले जस्तो मेरो माया अरू कसले बुझ्छ र?
ओ दिनेश।
हजुर।
हामी कहाँ आइपुग्यो आज?
तिमीलाई थाहा छैन अमित यो जग्गा? अहिले हामी छौँ छब्बिसे भ्यू पोइन्ट भन्छ यो जग्गालाई है। हामी मिरिकदेखिको माथि पशुपतिभन्दा अलिकति वरतिर छौँ। र यसमा चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भने हामी अहिले नेपाल र इन्डियाको बोर्डरमा उभिरहेका छौँ। अलिकति हाम्रो भाइले रेकर्डिङ गर्दै जग्गा चाहिँ इन्डिया पर्छ है। अन्त अमित दाजु र म उभिएको जग्गा चाहिँ नेपाल पर्छ। र आज यसरी हामीले घुम्नु पनि मौका पनि पाएर मजाको पनि छ। यो भ्यू पोइन्ट अझै माथितिर, ऊ माथितिर गयो भने चाहिँ अझै राम्रो पनि देखिन्छ क्या। त्यहाँनिर पनि अहिले हामी जानुपर्छ हो।
अच्छा।
तपाईँहरू पनि आउनुहोस् कुनै दिन है, यसो समय पायो भने, बेसी टाढो पनि छैन। र आज हामीले निकै दिन बाद समय निकालेर चाहिँ हामी घुम्नु निस्केको है, मजा आउँदैछ हो। र हामी भाग्यमानी छौँ, दुइटै जग्गामा छौँ, इन्डियामा पनि छौँ। अहिले भर्खर हामी इन्डियाबाट आयौँ हो, अब नेपालमा छौँ है।
र यो जग्गाको नाम चाहिँ के अरे फेरि भन?
छब्बिसे भ्यू पोइन्ट भन्छ यो जग्गालाई चाहिँ हो।
छब्बिसे भ्यू पोइन्ट है।
अलिकति अगाडि गयो भने चाहिँ सियोक फाटक छ, त्योभन्दा अझै उता गयो भने पशुपति है। पशुपतिदेखिको भित्र चाहिँ आज हाम्रो प्लानिङ चाहिँ नेपालपट्टि पस्ने छ है। अन्त नेपालको भिडियोहरू पनि तपाईँलाई अहिले हामी देखाउने छौँ है, त्यहाँ पुगेर है। अब हामी पुग्न आँटेको छौँ। अलिकति एकछिन रेस्ट गर्नुको लागि चाहिँ हामी यहाँ रोकेको थिएँ है, यो सुन्दरतालाई हेर्नुको लागि। हाम्रो बाइकहरू यहीँ छ, यहीँ लडिरहेको छ, अझै मान्छेहरू पनि आएको छ है। ऊ दोकानतिर चिया खाँदैछ कतिले हो। अन्त हामीले चाहिँ अलरेडी चिया सिया पनि खाइसकेँ। र उतापट्टि चाहिँ नदेखाउनु भन्छ, किनभने उता एसएसबीहरू बसिरहेको छ कि, त्यही कारण उता चाहिँ देखाउनु मिल्दैन है। जति मिल्छ त्यति चाहिँ हामीले देखाइदिउँ। ल ल ल, हुन्छ,
बाहेक अरू
Thank you.
धन्यवाद।
कसले मेरो मनलाई भर्दैन। नटाढा हन, तिमीलाई मायाको।
Welcome to Nepal साथी हो। अहिले हामी नेपालमा आइपुगेका छौँ र यो एउटा राम्रो स्पट हामीले देख्यौँ है। र हामीले त्यो भएर चाहिँ ए
हामी स्पोट भेटेँ, हामी अन the way जाँदै थिएँ। अहिले हामी अब नेपालको भित्र पशुपतिबाट पसेका थियौँ र कन्याम भन्ने जग्गामा हामी जाँदैछौँ। र जाँदा जाँदा हामीले बाटोमा एउटा मजाको ब्रिज भेटेको थिएँ होइन। अन्त यहाँनिर हाम्रो ठुलो एउटा स्ट्याचु पनि छ, त्यो स्ट्याचु पनि हेर्नुको लागि र यो ब्रिजमा पनि जानुको लागि एकदमै मन परेर चाहिँ हामी एकछिन रोकेर है भिडियो बनाएको है। तपाईँहरू पनि रमाइलो गर्नुको लागि हो भने चाहिँ आउनुहोस् है, नेपालपट्टि पशुपतिबाट पस्नुहोस्। अन्त चारली बिर्तामोड भएर घर जाँदा पनि हुन्छ होइन, इन्डिया जाँदा पनि हुन्छ है। अन्त मेरो तर्फबाट तपाईँहरूलाई त्यही एडभाइस छ है।
नटाढा हन, तिमीलाई मायाको कसम, तिम्रो म छु मेरो तिमी हर दिन हरदम। नटाढा हन, तिमीलाई मायाको कसम, नटाढा हन।
अन्तखेरि मजा आयो है। अन्त अमित दा हामी पहिला पनि आएको थियौँ, त्यो दिन चाहिँ हामी निकै घुम्यौँ। र आज चाहिँ हामी उता अर्कोपट्टि जाने छैनौँ र हामी जताबाट आएको त्यतै फर्किनेछौँ, पशुपतितर्फै लाग्नेछौँ होइन। अन्तखेरि एकदम रमाइलो भइरहेको छ, मजा आइरहेको छ। एकछिन हामी रेस्ट गर्नेछौँ र फेरि जाँदाखेरि बाटोमा खानासाना खाएर आरामले घर जानेछौँ। शान्ति क्या, विशेष गरी शान्ति। शान्ति चाहिँ किन भन्दामा यो सोसल मिडियाको जमानाले गर्दाखेरि चाहिँ एकदमै शान्ति छौँ, किनभने हाम्रो फोनहरू छ, तर फोनहरू पनि लागेको छैन है, कसले पनि हामीलाई फोन पनि गरेको छैन हो, डिस्टर्ब पनि गरेको छैन हो, किनभने यो नेपाल हो, नेपालमा फोन लाग्दैन हो। ढुक्कै भइरहेको छ क्या, आराम छौँ आजको दिनमा चाहिँ हो। आजको सम्पूर्ण दिन चाहिँ हाम्रो लागि मात्रै समर्पित छ क्या, अरू कसैको लागि पनि होइन क्या। हाम्रो परिवार, हाम्रो इष्टमित्र, शाखा सन्तान हो, कामहरू है, अफिसियल कामहरू, त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ आज हामीले छोडेर चाहिँ एकदमै शान्ति लाग्दैन हो।
काममा अफिसको मान्छेहरू है। आज त अब उनीहरूलाई फोनै गऱ्यो भने पनि लाग्दै लाग्दैन।
र त त्यो यो भिडियो हेर्दाखेरि तपाईँहरू नरिसाइदिनुहोस् होला हो। कोही कोही बेला चाहिँ आफ्नो निम्ति पनि बाँच्नुपर्छ क्या, अर्काको लागि मात्रै बाँच्नु हुँदैन हो।
कति भाइ।
यो चाहिँ हाम्रो आफ्नो निम्ति हो क्या।
को कसम नढाँटन तिमीलाई मायाको कसम, तिम्रो म छु मेरो तिमी हर दिन हरदम। तिमीले सबलाई
अन्त दिनेश, आजको ट्रिप चाहिँ कस्तो लाग्यो त तिमीलाई? कस्तो भयो आजको? मजा आयो आएन?
मजा आयो, बिहान निस्केको हामी है। म त झन् आज एक्साइटेड भएर क्या बिहानै 5 बजी नै उठेको, हुन त म छिटै उठ्छु र पनि आज झन् छिटो उठिपठाएँ हो। अन्त निन्द्रा पनि लागेन राम्ररी, अन्त उठेर बिहानदेखिको घुमेको घुमेको छु, अन्तखेरि मजा आयो।
है रोज हो रोज, कसले के भन्नु भाइ?
अन्तखेरि कन्याम गएको थिएँ नेपाल हो, पशुपतिबाट भित्र पसेर अन्त घुमिकन अब अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। र टाइमिङ चाहिँ अब तपाईँको 5 बज्नु आँटेको छ, अहिले हामी मिरिकमै छौँ। अन्त अब यहाँबाट हामी बिस्तारो सिलगढी जानेछौँ होइन, आरामले।
नटारन तिमीलाई मायाको कसम, नटारन तिमीलाई मायाको कसम, तिम्रो म छु मेरो तिमी हर दिन।